नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आजको भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। मात्र 10,000 को लगानी 17 लाख बन्यो, त्यो कसरी सम्भव छ? धेरैजनाले विश्वास गर्नुहुन्न होला, तर मात्र 10,000 को सानो लगानी चाहिँ अहिलेको समयमा 17 लाख भएको छ। त्यो कसरी सम्भव भयो, के कारणले गर्दा भयो र कस्तो कम्पनीमा हामीले सानो लगानी गरियो भने त्यहाँबाट यति धेरैसम्म चाहिँ प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको यस भिडियोमा हजुरहरूले सम्पूर्ण जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लाग्छौँ। मात्र 10,000 को लगानी चाहिँ 17 लाख भएको छ। त्यो कुनै फेक न्युज होइन, कुनै नराम्रो कुरा मैले झुटो बोलेको होइन। यो चाहिँ एउटा लघुवित्त कम्पनीको सेयरमा 10,000 रुपियाँ लगानी गर्नेको अहिलेको समयमा 17 लाख भएको छ। त्यो लघुवित्तको नाम चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था हो र यो लघुवित्त क्षेत्रमध्येकै एकदमै उत्कृष्ट लघुवित्तको रूपमा पनि यसलाई धेरैजनाले हेर्ने गर्दछन्। किनकि यो लघुवित्त कम्पनीले संस्थाको सुरुवातदेखि नै लगानीकर्ताहरूलाई एकदमै धेरै तथा आकर्षक मुनाफाहरू वितरण गर्दै आएको थियो र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा अहिले संस्थाको सेयर मूल्य अर्थात् यसको सेयर मूल्य प्रति किता 1795 अर्थात् 1795 रहेको छ प्रति किता। र यस कम्पनीले लगानीकर्ताहरूलाई प्रत्येक वर्ष चाहिँ राम्रो रिटर्न दिने भएको हुनाले 10,000 को लगानी 17 लाख बन्नको लागि सम्भव भएको हो। हामीमध्ये धेरैजनाको नयाँ लगानीकर्ताहरूको सोचाइ हुन्छ कि हामीले तत्काल प्रफिट कमाउँ, तत्कालै आइपिओ बेचेर खाउँ भन्ने किसिमको चाहिँ त्यस्तो धारणा हुन्छ कतिपय धेरैजनाको हुन्छ। धेरैजनालाई चाहिँ आइपिओ होल्ड गरे हामी राम्रो कम्पनीको आइपिओ भयो भने त्यहाँबाट राम्रो मुनाफा आर्जन गर्न सकिन्छ भन्ने धेरैजनालाई चाहिँ ज्ञानको कमी रहेको छ। र यस कम्पनीले पनि अरू कुनै जादु गरेको होइन। यस कम्पनीमा आजभन्दा 9 वर्ष अगाडि चाहिँ जम्मा 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताले अहिलेको समयमा 17 लाख बनाइसके। किनकि यसले चाहिँ प्रत्येक वर्ष लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिँदै गयो, राम्रो बोनस सेयर चाहिँ वितरण गर्दै गयो र त्यसको कारणले गर्दा नै मात्र 10,000 को लगानी यति धेरै सम्भव भयो, यति धेरै पुग्नको लागि सम्भव भयो। र यस कम्पनीको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा यस संस्थाले 95 करोड 51 लाख 68 हजार रुपियाँ नाफा कमाइसकेको छ भने यस संस्थाको खुद ब्याज आम्दानी 1 अर्ब 52 करोड 69 लाख 57 हजार रुपियाँ पुगेको छ र यसको चाहिँ चुक्ता पुँजी 1 अर्ब 83 करोड रुपियाँ रहेको छ अहिलेसम्म भने यसको चाहिँ जगेडा कोषमा 2 अर्ब 90 करोड 8 लाख रुपियाँ सञ्चित रहेको छ। र यस संस्थाको चाहिँ प्रति सेयर आम्दानी अर्थात् इपिएस, हामीले अर्निङ पर सेयर भनिन्छ अङ्ग्रेजीमा, त्यो इपिएस चाहिँ यस कम्पनीको 69 रुपियाँ 65 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ चाहिँ 258 रुपियाँ 52 पैसा चाहिँ रहेको छ। र यस कम्पनीले लगानीकर्ताहरूलाई रिटर्न त दियो, तर कति कति रिटर्न दियो त? यसले चाहिँ धेरैमा चाहिँ 52.7% सम्म लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेको छ भने कममा चाहिँ यसले 25% सम्म चाहिँ लाभांश वितरण गरेको छ। र यो संस्थाको सेयर 10 वर्ष अगाडि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताहरूको पुँजी संस्थाले विभिन्न आर्थिक वर्षमा वितरण गरेको बोनसबाट अहिले बढेर 17 लाख रुपियाँभन्दा माथि पुगिसकेको छ। र यस संस्थाको 100 किता सेयर हुने लगानीकर्ताको सेयर सङ्ख्या बोनसबाट बढेर 966 किता पुगेको छ। र अब यसको चाहिँ नगद लाभांशबाटको त हामीले हिसाब नै गरेका छैनौँ। जम्मा 100 किता यस कम्पनीको सेयर 9-10 वर्ष अगाडि किन्ने मान्छेको अहिलेको समयमा 966 किता पुगेको छ। हामी नयाँ लगानीकर्ताहरू जो अहिले भर्खर भर्खर बजार छिरिरहेका छौँ, हामीहरूलाई चाहिँ आइपिओ, राम्रो कम्पनीहरूको आइपिओ बेच्नको लागि एकदमै धेरै हतार हुने गर्दछ। त्यो कारण के हो कि अहिले एउटा लेभलमा पुग्छ, एउटा टुप्पोमा पुग्छ र त्यसपछि बिस्तारै क्रमशः घट्दै जान्छ, केही दिन घट्छ र हामीले चाहिँ त्यति बेला अझै घट्छ कि भनेर त्यति बेलै बेच्न खोजिरहेका हुन्छौँ कि राम्रो कम्पनीको सेयर पनि। हामी यदि आइपिओलाई लामो समयसम्म होल्ड गर्न सकियो, राम्रो कम्पनीको आइपिओ पर्यो भने हामीले त्यसलाई तत्कालै बेचेर भन्दा पनि त्यसलाई चाहिँ लामो समय अवधिसम्म होल्ड गरेर नै बढी मुनाफा आर्जन गर्न सकिन्छ।
जस्तो कि उदाहरणको लागि कुनै एउटा एबिसी कम्पनीको आइपिओ तपाईँहरूलाई 100 किता पर्यो र त्यस कम्पनीलाई तपाईँहरूले चाहिँ त्यसको 100 किताको 1000 रुपियाँ भाउ पुग्ने बित्तिकै हजुरहरूले बेचिदिनु भयो। अब घट्छ र फेरि के अरे हामी मर्कामा परिन्छ, अर्थात् हिजो 1000 रुपियाँमा बेचेको फेरि भोलि पर्सिका दिनहरूमा 800 700मा बेच्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले बेचिदिनुहुन्छ त्यसलाई। र त्यस कम्पनीले त्यसभन्दा पछिल्ला वर्षहरूमा लगभग 40-50% दरले बोनस सेयर वितरण गर्दै गयो भने त्यति बेलाको घाटा चाहिँ अरूलाई हुँदैन, तपाईँहरू आइपिओ बेच्ने मान्छेलाई नै हुन्छ। किनकि कुनै एउटा कम्पनीले तपाईँहरूसँग 100 किता छ र 50% बोनस सेयर दियो भने तपाईँहरूको बोनस सेयर सहित जोडिँदा त त्यो 100 किता त 50 किता थपिँदा 150 किता भयो र मूल्य पनि फेरि बढेर त्यही लेभलमा पुग्न सक्ने सम्भावना हुन्छ। त्यसैले राम्रो कम्पनीहरूको सेयर चाहिँ हामीले सकेसम्म होल्ड गर्दा नै एकदमै राम्रो हुनेछ। र यो छिमेक लघुवित्त वित्तीय संस्थाको चाहिँ 10 वर्षको लाभांश इतिहास हेर्दा यसले आर्थिक वर्ष 2067-68 चाहिँ लगानीकर्ताहरूलाई 25% नगद लाभांश वितरण गरेको थियो, अर्थात् क्यास मात्रै वितरण गरेको थियो। यसले चाहिँ बोनस सेयर दिएको थिएन त्यति बेला। र आर्थिक वर्ष 68-69मा चाहिँ यसले 17.1% नगद र 25% बोनस सेयर गरेर चाहिँ कुल 42.1% चाहिँ लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2069-70मा चाहिँ यस कम्पनीले 33.23% बोनस सेयर र 15% नगद गरी कुल 48% लाभांश वितरण गरेको थियो। र त्यसै गरी आर्थिक वर्ष 70-71मा यस कम्पनीले 35% बोनस सेयर र 10% नगद वितरण गरी कुल 45% लाभांश वितरण गरेको थियो। र आर्थिक वर्ष 2071-72मा पनि यसले 40% बोनस सेयर वितरण गरेको थियो, 12.7% नगद वितरण गरेको थियो, कुल चाहिँ 52.7% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 72-73मा यस कम्पनीले 40% बोनस सेयर र 12.7% नगद गरी कुल 52.7% नै लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 73-74मा यस कम्पनीले 19.81% बोनस सेयर र 25.11% नगद गरी कुल 45% लाभांश वितरण गरेको थियो। भने त्यसै गरी आर्थिक वर्ष 74-75मा 18% बोनस सेयर र 22% नगद गरी कुल 40% लाभांश वितरण गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 75-76मा चाहिँ यसले 27.11% बोनस सेयर र 17.21% नगद गरी कुल 44.32% लाभांश वितरण गरेको थियो। भने त्यसै गरी यसले चाहिँ आर्थिक वर्ष 2076-77मा 22% बोनस सेयर र 7% नगद गरी कुल 29% चाहिँ लाभांश वितरण गरेको थियो। एकदमै राम्रो लाभांशहरू वितरण गरिरहेका छन्। खास गरी लघुवित्त कम्पनीहरूले धेरै लाभांश दिन्छन् लगानीकर्ताहरूलाई, बोनस सेयर राम्रो रिटर्न दिन्छन् भन्ने लगानीकर्ताहरूको सोचाइ भएको कारणले गर्दा नै अलिकति लघुवित्त कम्पनीहरूको मूल्य चाहिँ बढिरहेको हुन्छ। र यसबाट चाहिँ मैले हजुरहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरूसँग कुनै एउटा राम्रो लघुवित्त कम्पनीहरूको अर्थात् राम्रो इन्सुरेन्स कम्पनीहरूको आइपिओ रहेको छ भने त्यो आइपिओलाई हजुरहरूले तत्काल धेरै पैसा अर्थात् तत्कालै धेरै रकम देखेर नबेच्नु होला भन्न चाहन्छु। मेरो आग्रह, बेच्ने नबेच्ने त अब हजुरहरूको समस्याको कुरा पनि भयो, केही समस्या परेको छ भने हजुरहरूले बेच्न पनि सक्नुहुन्छ र हजुरहरूको विचार पनि हो। र मैले लगानी गर्न लायक लघुवित्त कम्पनीहरूको लिस्ट पनि लिएर आउँदैछु। सम्भवतः भोलि बिहानसम्म चाहिँ मैले त्यो हजुरहरूलाई उपलब्ध गराउनेछु र त्यो भिडियो पनि हेर्नुहोला। त्यहाँ पनि मैले केही राम्रा लघुवित्त कम्पनीहरूको चाहिँ छानेर लिस्ट गराएर आउनेछु। र आजको लागि यति नै थियो। भिडियो आजको कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।